टिकटकमा चर्चित हुने भोगते होइन यही होला भने। हाँस्नुभयो नि
तपाईँले भन्नुभयो हाँस उठ्यो क्या मलाई।
टिकटकको भोगते भनेर।
हजुर हजुर, एउटा झरिसकेको छ हजुरको, एउटै 3-4वटा थियो यसमा झरेछ बाबु।
हजुर, आफ्नो लाइट धेरै भएछ, अलिकति कम गरिदिएँ मैले। ल
हो, अनुहार चाहिँ नचिने, आफै चिने भइगयो नि है। हामी चाहिँ यसो घरमा अङ्गुरलाई भनेर राख्न आएको कि।
ल हुन्छ, म खान आउँछु।
यहाँ एउटै बोट थियो, एउटै बोट थियो बाबु है।
तपाईँले के को बिरुवा खोज्नु भएको हो?
के यहाँ छ बाबु, अलिकति राम्रो भएन कि सबै छानेर।
यसलाई चाहिँ कति गर्नुपर्ने रहेछ क्या।
हजुर हजुर।
अरू नर्सरीभन्दा राम्रो पनि, रेट पनि मिलाएर दिने हुँदा यहीँ आउँछु प्रायः म।
कति तलब पाउनुहुन्छ तपाईँले अहिले?
पहिला सुरुमा मैले बुबाको पालामा 1800मा बसेको होइन, अब अहिले लगभग मेरो 50-60 हजार हुन्छ, 50-60 हजार हुन्छ।
कति महिनाको?
हजुर।
नमस्ते, म रिता बुढाथोकी, बुढाथोकी नर्सरीबाट अब बोल्दैछु है। अब हजुर, यो नर्सरी चाहिँ अब भन्नुपर्दाखेरि मेरो बुवाले स्टार्ट गर्नुभएको हो। उहाँ चाहिँ कृषि विकास ब्याङ्कमा जेठे हुनुहुन्थ्यो। अनि उहाँले कामको सिलसिलामा चाहिँ विभिन्न नेपालको विभिन्न जिल्लामा गएर, जस्तो नुवाकोटको त्यस्तै अलिक दुर्गम ठाउँतिर भयो, अनि यता आएर पाँचखाल एरियातिर, रसुवातिर चाहिँ जहाँ आलुहरू उत्पादन नहुने ठाउँतिर गएर त्यस्तो ठाउँमा बुवाले आलु उत्पादन हुने भयो, त्यस्तो त्यो बनाउनु भयो होइन। उहाँ त्यो आफ्नो उसको जेटिएको हिसाबले ठाउँ ठाउँमा गएर उहाँले त्यो कृषि सम्बन्धी काम गर्नुभयो। अनि त्यसपछि चाहिँ हजुरको त्यो पेसाबाट उहाँले रिटायर हुनुभएपछि चाहिँ अब के गर्ने त भनेपछि आफूले जानेको पेसा उहाँलाई चाहिँ यो नर्सरी पेसा सम्बन्धी चाहिँ त्यो दिल भएछ भनौँ न, त्योप्रति इन्ट्रेस्ट भयो। अनि त्यसपछि अनि यो नर्सरी पेसा अँगाल्नु भयो। लगभग उहाँले यो पेसा अहिलेसम्म आएर उहाँ बित्ने उमेरसम्म चाहिँ उहाँले लगभग 50 वर्ष यो सम्बन्धी बिताइ गरिसक्नु भएको थियो। अनि त्यसपछि मैले पनि बुवाले नर्सरी पहिला धेरै ठाउँमा गर्नुभयो हजुरको, काठमाडौँको किर्तिपुरदेखि लिएर नयाँ बजार किर्तिपुरदेखि लिएर यता वसुन्धरा, पचली, टौदह, अनि फेरि चोबार गेट, अनि फेरि ट्यु गेट हुँदै फेरि अहिले हामी दोहोऱ्याएर ट्यु गेटमा आइपुगेका छौँ, नेपाल युनिभर्सिटी को अगाडि आइपुगेको छौँ। त्यसमा आउँदाखेरि चाहिँ मैले खास त यो नर्सरी सम्बन्धी मैले पढेको त होइन, तर पनि बुवाले गर्नुभएको पेसालाई पछ्याउँदै काम सिक्दै गर्दै जाँदाखेरि मलाई पनि यो सम्बन्धी अलिकति इन्ट्रेस्ट भएर नै यो पेसामा लागेको हुँ। र अब सबै पेसा सबै ठाउँमा आफ्नो ठाउँबाट राम्रो हुन्छ भाइ, नराम्रो कुनै पनि पेसा हुँदैन हरेक चिज। तर मैले भन्नुपर्दा यो ग्रिनरी पेसा भनेको सबैलाई राम्रै लाग्ने पेसा हो जस्तो लाग्छ है। अब यो पेसामा कसको चाहिँ मन बस्दैन होला। त्यसले गर्दाखेरि बुवाले गर्नुभएको कामलाई नै अनि हामीले त्यो कामलाई पछ्याउँदै गरेका छौँ भाइ। र यो पेसा चाहिँ कस्तो भन्नुहुन्छ भनेदेखि अलिकति दुःख गर्नुपर्ने पेसा हो यसमा होइन, अलिकति खटिनु पर्ने, तर काम गर्दाखेरि मनमा आनन्द आउँछ क्या भाइ, हरियाली देखेर, फुल फुलेको देखेर, यताउति गरेको देखेर। र अनि त्यसपछि अनि अब हजुरको अब बुवाको पछि अब बुवाले चाहिँ के भन्नुहुन्थ्यो भनेदेखि पहिला मेरो यो पेसा मेरो सेखापछि कसले गर्देला, चारवटा छोरीहरू अब यसरी बिहे गरेर अब अन्तत गएर बाबु एकजना भाइ विदेशमा छ, मेरो सेखापछि यो पेसा कसले हेर्ला, बुवालाई त्यो चिन्ता थियो। तर पनि म अब बुवालाई त अगाडि म भन्न सक्ने थिइनँ, तर पनि मनमा चाहिँ बुवापछि चाहिँ जसरी नै यसलाई पेसालाई लानुपर्छ गर्छु भन्ने मलाई त्यो आँट चाहिँ थियो भाइ। र अहिलेसम्म बुवा बित्नुभएको 7 वर्ष पुरा भएर 8 वर्ष लाग्यो, यो ठाउँसम्म ल्याएँ। यसमा मलाई सपोर्ट गर्न मेरो बाबु, मेरो छोरी अनि मेरो यो यसमा काम गर्ने स्टाफहरू हुनुहुन्छ, मेन उनीहरूको पनि भूमिका छ भाइ। बुवाको पालादेखि काम गर्ने स्टाफहरू पनि हुनुहुन्छ यो गर्नको लागि होइन। बुवासँग नर्सरी सम्बन्धी काम सिक्ने भाइहरूले ठाउँ ठाउँमा नर्सरी खोल्नु भएको छ। कहिलेकाहीँ ती नर्सरीहरूमा जाँदाखेरि ती भाइहरूले बुढाथोकी अङ्कलको उसबाटै हामीले यतिसम्म गरेका हौँ, बुढाथोकी अङ्कल यस्तो हुनुहुन्थ्यो उसो हुनुहुन्थ्यो भन्दाखेरि मनमा आनन्द लाग्छ है भाइ, त्यो मन खुसी लाग्छ ती भाइहरूले भन्दाखेरि। र अब बुवालाई चाहिँ त्यो चिन्ता थियो भाइ, अब नर्सरी कसले गर्ला के गर्ला भन्ने थियो। तर जे होस् अब बुवा बित्नुभएको आज 7 वर्ष पुरा भएर 8 वर्ष लाग्दाखेरि चाहिँ बुढाथोकी नर्सरी चाहिँ अब खोल्यौँ भाइ। अब पहिला बुवाले यो ठाउँमा 18 वर्ष बिताउनु भएको ठाउँ, त्यसपछि फेरि यो जग्गालाई टेन्डर भएर हामी यहाँबाट 3 वर्ष हट्यौँ भाइ। फेरि अहिले यही ठाउँमा टेन्डर पाएर हामी आएका छौँ भाइ। अब त्यही हो भाइ। अब यो पेसा चाहिँ कस्तो भनेदेखि लगानी गरे अनुसार, अब खटेर काम गरे अनुसार अलिकति सन्तोकजनक पेसा पनि हो भाइ है।
अब सुरुवातमा त अब लगानी नै हो भाइ, हेर्नुहोस् है, सुरुवातमा लगानी नै हो भाइ। अब हामीले यहाँ अहिले तपाईँको लगभग 6-5 महिना पुरा भयो हामीले यो ठाउँमा नर्सरी अहिले बनाएको। अब 30-35 लाख जस्तो हाम्रो यहाँ लगानी भइसकेको छ भाइ। तैपनि अब अलिकति राम्रो प्रोजेक्टहरू आएपछि हामीले दुःख गरे अनुसार त्यो ऊ पनि गर्न सकिन्छ। तर पनि यो पेसालाई चाहिँ अझ सरकारी तर्फबाट मैले भन्नुपर्दाखेरि यसो लोनहरूको अलिकति सुविधा गरिदियोस् होइन भाइ। अब अहिलेसम्म त भाइ त्यस्तो हिसाबले त गरेको छैन, आफ्नै उसले मात्रै गरेका छौँ होइन। अब यो पटक चाहिँ अब हजुरको अब यो टर्नेला भनौँ न, सरकारी अनुदानमा चाहिँ अब हामीले भर्खर सुरु गर्न लागेको छौँ बाबु है। अरू चाहिँ त्यस्तो केही हो गरेको छैन। अनि अब बुढाथोकी नर्सरीले चाहिँ भाइ अब जस्तो हाउसिङदेखि लिएर कलेजहरू, अब त्यसपछि हजुरको यो ठुल्ठुलो यो के अरे हाइड्रो पावरहरू ठुल्ठुला भनौँ जस्तो, अनि ठुल्ठुला गुम्बाहरू जस्तो लुम्बिनीमा गुम्बा, पोखरामा, यिनीहरू सबै चाहिँ बुढाथोकी नर्सरीले काम गरेको छ भाइ है। बुढाथोकी नर्सरीबाटै त्यो काम भएको छ भाइ। अहिलेसम्म पनि अब जस्तो हजुरको अब यो माइतीघर मण्डलादेखिको लिएर चाहिँ धोबी खोलासम्म चाहिँ प्लान्टेसन यो बुढाथोकी नर्सरीले नै आजभन्दा 62-63 सालतिर चाहिँ त्यो प्लान्टेसन गरेको हो भाइ। त काठमाडौँको लगभग तपाईँ धेरै ठाउँमा चाहिँ बुढाथोकी नर्सरीले काम गरिसकेको छ। अहिले चाहिँ काम गर्ने स्टाफ चाहिँ 10 जना छौँ भाइ हामी है। अब म, मेरो बाबु र नानी बाहेक हामी 10 जना चाहिँ बाहिर स्टाफ राखेको छु। अब हामी 3 जना 13 जना छौँ होइन। अहिले चाहिँ 13 जना हुनुहुन्छ।
स्टाफले कति समय दिनुहुन्छ, कति बजेदेखि कति बजेसम्म काम गर्नुहुन्छ?
खास उनीहरूको टाइम चाहिँ बिहान 9:30 बजेदेखि साँझ 5:30 बजेसम्म हो। दिउँसो हजुरको टिफिन टाइम हुन्छ, अब खाना खाने टाइम हुन्छ, त्यो हुन्छ। अब कहिले चाहिँ अलिकति काम त्यस्तो पऱ्यो भने चाहिँ अनि हजुरको चाहिँ अब आधा घन्टा 1 घन्टा बसेर यसो सपोर्ट गरिदिनुहुन्छ। अब त्यो अनुसार हामीले पनि स्टाफलाई म्यानेज गरेका हुन्छौँ होइन, त्यो गरेको हुन्छ। पहिलो सुरु त अब स्टाफलाई पनि त अलिकति आफू खुसी पनि राख्नुपर्छ, उहाँहरूले पनि त हामीप्रति अनि हो हामीलाई यसो गरेको छ भनेर गर्ने हो है। त्यही भएर त हेर्नुहोस् अब हाम्रो लगभग तपाईँको 15-16 वर्ष अगाडिदेखिको स्टाफ हुनुहुन्छ।
कति दिनुहुन्छ
अब हामीले त्यस्तो नगरेको उहाँहरू अब हटेर पनि त जानुहुन्थ्यो होला नि होइन भाइ।
अहिले स्टाफलाई स्यालेरी कसरी दिनुहुन्छ भन्न मिल्छ?
अब स्यालेरी यस्तो छ क्या भाइ, अब पुरानो स्टाफलाई अब त्यही अनुसार स्यालेरी दिएको छौँ होइन, 17-18 हजार खाएर अब त्यो गरेर दिएको छ भने नयाँ आउने स्टाफहरूलाई 12-13 हजार अब त्यसरी।
कतिदेखि कतिसम्म?
अनि उनीहरूले फेरि काम गरेपछि 6 महिना 3 महिना 5 महिना बिताएपछि अनि त्यही अनुसार हामी फेरि थपिदिँदै जान्छौँ
श्रमिकको सुरक्षा भत्ताको लागि तपाईँहरूले काम गर्नुभएको छ कि छैन? उनीहरूको हुन्छ नि पेन्सन पाउने जस्तो सोच्नु भएको छ कि छैन?
होइन। त्यो गरिदिने सोचमा छौँ हामीले चाहिँ। अब लामो समयसम्म स्टाफहरूले जस्तो 10 वर्ष यताउति नाइसकेपछि उनीहरूलाई चाहिँ पछिको लागि केही होस् है, बुढाथोकी नर्सरीमा हामीले यति वर्ष काम गरेको हामीलाई यस्तो भयो भन्ने चाहिँ त्यो गर्ने हामी गर्छौँ पनि भाइ, त्यो गर्नेमा पनि छौँ। सुरुमा त अब हरेक पेसामा लगानी नै हो होइन। अब यसमा पनि हामीले सुरुमा त भाइ अब लगानी चाहिँ मजाले गर्नै पर्ने हुन्छ। अब लागेको लगानी त त्यो गर्नु पऱ्यो होइन। अब त्यसको प्रतिफल पाउनको लागि चाहिँ 2-2.5 वर्षपछि बल्ल अनि बिस्तारै त्यो कभर हुन्छ क्या।
यसमा के फुल फुल्छ?
यो फुल फुल्दैन है यसमा?
यसमा फुल फुल्छ,
ए बोन्साई जस्तो तर यसमा हुन्छ
तर यसमा फुल आउँछ भाइ, बास्ना पनि आउँछ, यो फुल आउँछ
यो डबल हो कि सिङ्गल हो?
डबलमा।
डबल हो।
हजुर
कति पर्छ यसको?
अब बिरुवा हेर्दा त अब त्यो भाउ भन्दा हजुरहरूलाई विश्वास नलाग्ला होइन।
भाउ थाहा छैन मलाई होइन।
अब लेख्नु पर्दा त हामीले 700 हो नानी, तर बिरुवा नि अब बिरुवा लास्ट 700 भइसक्यो, त्यति राम्रो पनि छैन,
अनि यो मरेको त छैन?
मरेको छैन नानी, छैन मरेको छैन। अब बिरुवा त्यही त हो नि नानी, अब एकदमै यसलाई केयर गर्नुपर्छ राम्रोसँग।
केटो नै धेरै गर्नुपर्ने रहेछ होइन?
के को बोट? तरकारी बोट अहिले सिद्धिरहेछ हजुरको, ऊ मात्रै छ क्या, क्याप्सिकम र क्याप्सिकम क्या हजुरको भेडे खोर्सानी छ। हजुर त्यो त्यतापट्टि टर्नेलामा छ नानी, देखाइदिनु न उहाँलाई ल।
कति भयो?
अब मैले यसको रेट भनिहालेँ नानी हजुरलाई है। अब तर पनि अब यो लास्ट हो, अब यसो मिलाएर अब 600सम्म गरौँ न के भन्ने है। तर यो मैले लास्ट हजुरलाई 700सम्म पताउनै पर्छ क्या नानी यो।
अब यसलाई गर्नु पऱ्यो होइन? फेरि कस्तो?
हजुर अब यसलाई चाहिँ गमला चेन्ज अहिलेलाई हजुरलाई अहिले तत्काललाई त पर्दैन होइन।
गमला चेन्ज गर्नुपर्छ।
मेरो यो अलिकति यो सेट हाउस भत्काएको भएर चाहिँ यो
त्यस्तो ओपन भएको आकाशको बिक्री गर्ने
होइन, त्यो त सफा होला कि मैले नै ठाउँ नपुग्ने हुन्छ कि भनेर क्या।
अनि हजुर, अब अहिले एक दुई हजुरले 2-3 महिनाको बिचमा अर्को एउटा भाँडा कोर्नु पर्दाखेरि अब तलको
कुन राम्रो हुन्छ त्यो दिनु न, प्लास्टिकको गमला भित्र।
के हो बाबु?
पोल्थी।
कतै यसो उ गर्नुभएको छ भने म ल्याएर राम्रो प्लान्ट ल्याएर अनि हजुरलाई म कल गर्छु।
हुन्छ, बरु हामी नयाँ गर न, मलाई पनि गाह्रो हुन्छ।
यो अब लग्नु सोध्छु होइन।
हजुर हजुर
फोटो खिचेर पठाइदेऊ न। यो छ होइन, गाउँमा टुसा चाहिँ आउँदैछ।
हजुर हजुर, आउँदैछ हजुर।
त्यही त मलाई चाहिँ लग्यो लग्यो।
दाइ, यहाँ के बनाउनु लाउनु भएको?
यो चाहिँ हामीले यहाँ मिलाएर यो बिरुवाहरू राख्न लागेको हो होइन। त्यो धुपीहरूलाई चाहिँ अब यहाँ एकदम खाली भएर अस्ति बनाउँदा यो भद्रगोल भइरहेको थियो, अनि त्यही भएर यो सबै यता ल्याएर सेटल गराउँदैछौँ नयाँ नयाँ राम्रो ठाउँमा।
हजुरले काम गर्न थाल्नुभएको कति भयो यहाँ?
मैले यहाँ काम गर्न थालेको अहिले 18-19 वर्ष भयो।
कसको बुवाको पालोदेखि
मैले बुबाकै पालोदेखि गरेको।
एउटै ठाउँमा यति 18-19 वर्ष काम गर्दाखेरि तपाईँलाई अप्ठ्यारो लागेन?
हजुर हजुर। अप्ठ्यारो भन्दा नि अब यो बोट बिरुवामा काम गर्दा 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 त्यतिकै भुल्यो कि अब रमाइलो लाग्यो। अब साथीभाइहरू हुन्छ यताउता हुन्छ होइन। अनि अब गर्दै जाँदाखेरि यसमा अब एकदम राम्रो पनि, अब जहिले पनि यो बोट बिरुवा हेरिरहँदाखेरि राम्रै लाग्यो। अझै पनि अब अरू कामभन्दा अलि राम्रै हो यो बिचमा।
कतिको गाह्रो हुन्छ काम गर्न?
अब गाह्रो त अब गाह्रो भइहाल्छ होइन। अब काम गर्दाखेरि यता मिलाउ उता मिलाउ, अब सबले हेर्नुपर्छ, अब किरा पानी सबै राम्रोसँग गर्दा अलिक गाह्रो त छ।
अब 18 वर्षदेखि फुलको अनि फलफुलको बोट बिरुवासँग काम गर्दै हुनुहुन्छ, रिस कतिको उठ्छ
हजुर। रिस उठ्ने भन्ने हुँदैन यसमा हाम्रो, किनभने अब बिरुवाहरू हेर्दाखेरि ऊ हेर्दा सबै राम्रो आफूले दुःख गरेको होइन, उता रिस उठ्यो भने यसो आनन्द आउँछ। अब फुलसुल हेर्दा यताउता गर्दाखेरि त अलि राम्रै लाग्छ, त्यस्तो रिस उठ्ने भन्ने कुरो हुँदैन।
है? ल ल, कति तलब पाउनुहुन्छ तपाईँले अहिले?
पहिला सुरुमा मैले बुबाको पालामा 1800मा बसेको होइन। अब अहिले लगभग मेरो 50-60 हजार हुन्छ।
कति महिनाको?
50-60 हजार हुन्छ। हजुर
18 वर्ष अगाडि 1800मा बस्नुभएको, अहिले 50।
हजुर, अहिले 50-60 हजार।
हजुरको नाम र ठेगाना भनिदिनु न, उमेर।
मेरो घर चाहिँ उता सिन्धुपाल्चोक हो होइन। अब उमेर अहिले 36 वर्ष भएँ। नाम मेरो रामकृष्ण श्रेष्ठ हो।
तपाईँले यो पढेर बोट बिरुवा हुर्काउन सिक्नुभएको कि काम गरेर सिक्नुभएको?
होइन होइन, मैले यो काम गरेर सिकेको, गर्दा गर्दा गरेको।
गर्दा गर्दै सिक्नुभयो?
अनि मेरो चाहिँ कस्तो भने यहाँ चाहिँ स्यालेरी मेरो 15-20 हजार हुन्छ होइन। अनि हजुरको बिहान बिहान चाहिँ मेरो त्यो ठुल्ठुलो घरहरूमा चाहिँ अब मालिकको कन्ट्याक्ट हुन्छ, म अनि बाहिर साइडमा जान्छु बिहान बिहान चाहिँ। त्यस्तो काम।
विदेशतिर जानु भएन?
विदेशतिर गइएन।
अहिले कति वर्ष हुनुभयो अरे?
अहिले 36 वर्ष।
36 वर्ष है। 18 वर्षदेखि काम गर्नुभएको। ओहो। अब यो धुपीलाई कसरी जोगाउनु पर्छ?
अब यो धुपीलाई यस्तो अब हामीले अब हेर्ने हो, यसलाई अब पानी जम्या छ कि छैन, कोहीलाई पानी पुगेको छ कि छैन, अब कसरी चाहिँ यसलाई न किरा लागेको छ कि अब के गरेर हुन्छ, अब काटेर कसरी बनाउने त्यो सबै मेन्टेन गर्नुपर्छ यसलाई
तपाईँलाई सबै आउँछ अहिले?
एकदम।
हस्, धन्यवाद।
यो चाहिँ मलहरू बस्छ, अनि सेरामिक्सको गमलाहरू हरेक बसेर हामीले चाहिँ यहाँ चाहिँ त्यो सिसा हालेर एकदम बनाउँछौँ होइन। सिसा हालेर यो बारेर गरेर हामीले यो फिटिङ गर्नै बाँकी छ, भर्खरै माटो पुगेको छैन। अब माटो हालेर यहाँ ढलान गरेर चाहिँ हामीले यसलाई बनाएर गमलाहरू राख्ने, मलहरू राख्ने गर्ने गरेको।
जाउँ उता। तपाईँको कतिजनाको परिवार हुनुहुन्छ?
मेरो अहिले 4जना।
यहाँको कमाइले बालबच्चा पढाउन, घर खर्च चलाउन पुगिरहेछ है?
हजुर, पुगेको छ।
यो छोडेर जाउँ जस्तो लागेन?
अब यो उमेरसम्म गऱ्यो, अब चाहिँ त्यस्तो मन चाहिँ लागेन।
अब यो गार्डनको जो ओनर हुनुहुन्छ, मालिक, उहाँले तपाईँहरूको लागि के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
हजुर।
यता हेर्दै यता ल भन्नु ल।
अब त्यो उहाँहरूले के भन्नु नि, अब खासै हाम्रो त्यस्तो चाहिँ अब भन्ने ऊ छैन होइन। अब।
के भने त्यो चाहिँ अब उनीहरूले भन्दा नि हामीले गर्दा भर पर्ने हो। उनीहरूले पनि अब खासमा उनीहरूलाई थाहा हुँदैन कुन गर्दा के गर्दा थाहा हुन्छ, कसो गर्दा थाहा हुन्छ भन्ने त्यो हाम्रो भर हो। अब यस्तो उनीहरू भनेको बेलामा अब फुलसुल फुलाइदिनु पऱ्यो, राम्रो तरिका हुनु पऱ्यो, खासै त्यही हो।
होइन, जस्तो तलब बढाइदिने अनि अरू सेवा सुविधाहरू दिने भन्ने जस्तो
हाम्रो यस्तो हुन्छ, त्यो चाहिँ हजुरको पहिल्यै फिक्स तोकेर हुन्छ। अनि हाम्रो चाहिँ कस्तो भने अब त्यस्तो ठाउँमा चाहिँ अब हाम्रो दसैँमा चाहिँ उहाँहरूले बोनस पनि दिनुहुन्छ, डबल हुन्छ। अनि त्यो 1-2 वर्ष पुगेपछि हामीले प्रस्ताव राखेपछि उहाँहरूले हेरेर बढाइदिनुहुन्छ त्यो।
खुसी हुनुहुन्छ? हेलो दाइ नमस्ते, हजुरको नाम?
केदार श्रेष्ठ,
घर कहाँ पर्यो?
सिन्धुपाल्चोक हो।
ओहो, हजुरको पनि सिन्धुपाल्चोक कि सिन्धुली रे?
दाजुभाइ हो हामी,
सिन्धुपाल्चोक है, दाजुभाइ है।
दाजुभाइ हो।
झार गोड्दै हुनुहुन्छ यहाँ। कति वर्ष भयो काम गर्न थाल्नुभएको?
काम गर्न थाले त 4-5 वर्ष भयो।
अहिले कति तलब पाउनुहुन्छ?
15,000।
15,000 है। खुसी हुनुहुन्छ नि यो काम गर्दा?
खुसी छु।
तलबसँग नि खुसी हुनुहुन्छ काम गरे अनुसार?
खुसी छु।
अनि घर परिवार कहाँ हुनुहुन्छ?
गाउँमै हुनुहुन्छ हिजो अस्ति।
गाउँमै हुनुहुन्छ।
हजुर।
उहाँहरू पनि खुसी हुनुहुन्छ तपाईँसँग?
खुसी छु।
यो फुलको बोट बिरुवाहरूसँग काम गर्ने बेलामा मनमा कस्तो खालको कुराहरू खेल्ने रहेछ?
छुट्टै आनन्दको महसुसहरू आउँछ।
आनन्द लाग्छ है। यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
यहीँ बस्छु म, नर्सरीमै बस्छु।
यहाँ बसेको पैसा तिर्नुपर्छ कि पर्दैन?
पर्दैन।
पर्दैन है।
खाना बस्न सबै उहीँ उहाँकै हो।
कति घन्टा काम गर्नुहुन्छ दिनमा?
म बिहान 6 बजे 7 बजीबाट बेलुका 5-6 बजीसम्म गर्छु।
ए ल हुन्छ, ल काम गर्दै हुनुहुन्छ। यो के को बिरुवाहरू हेर्दै हुनुहुन्छ अहिले?
अहिले यो सब गोड्दै झारै झार भइरहेछ।
के को बिरुवामा तपाईँले झार गोड्दै हुनुहुन्छ?
यहाँ सन्चो छ, गुलाब छ, त्यहाँबाट लेमन ग्रास छ, अनि यो एजिला गुलाब छ।
हस् हुन्छ, काम गर्नु। ल जाउँ दाइ घुमाउँ।
यो चाहिँ हाम्रो हुर्किएको कपुरको बोट हो।
कपुरको बोट।
हजुर,
कपुर भनेको के त्यो हामीले कपडामा राख्ने कपुर त होइन नि?
होइन होइन, यो चाहिँ कपुर भयो यो।
ए
अनि यो चाहिँ हाम्रो कल्कीको बोट भयो।
कल
हजुर, यसलाई पहेँलो कल्की भन्छ।
हजुर
यसको चाहिँ औषधि पनि बनिने खालको यो हजुरले सुँघ्नुहुन्छ यो मारेर एकदम बास्ना आउँछ, यो ल्वाङको बास्ना आउँछ।
है,
हजुर, हो त्यो मुन्टा अलिकति माडेर चिमाटेर सुँघ्नु, एकदम ल्वाङको ट्याक्कै बास्ना आउँछ।
बास्ना आउँदो रहेछ। यता यता म त जान मिल्छ मिल्दैन?
मिल्छ मिल्छ।
जाउँ,
यो चाहिँ हाम्रो हजुरको त्यो बिरुवा कलेक्सन गर्ने जुन हामीले बिउहरू ल्यायो।
लाइट बढायो है त।
हस्,
ल
यो चाहिँ हाम्रो बिरुवा बनाउने घर भयो।
ल
यो चाहिँ हामीले बिउहरू ल्याएर बनाउने। अनि जुन यो चाहिँ हामीले बाहिरबाट ठुल्ठुलो बोटहरूको प्लान्टहरू बिरुवाहरू काटेर ल्याएर कटिङ बनाउने हो।
हजुर
अनि यो चाहिँ हामीले सबै यो कटिङ बनाएको हो। यो साइड हेर्नु यो सबै हाम्रो कटिङ हो, यिनीहरू सबै कटिङ बनाउने हो। अनि त्यहाँबाट हाम्रो हजुरको यो अगाडि चाहिँ हामीले बाहिरबाट सिड मगाउँछौँ फुलको, अनि हामीले यसरी उमार्ने हो।
हजुर,
यो चाहिँ सिड उमार्ने हो। यसमा चाहिँ
यो सबै काम तपाईँहरूले गर्नुहुन्छ?
सबै हामी गर्छौँ।
कतिजना हुनुहुन्छ?
हाम्रो 12 जना हुन्छौँ हामी।
12 जना है।
हजुर,
सबैले आउँछ कि तपाईँहरूमध्ये अब अलि धेरै
होइन होइन, त्यो अब यस्तो हुन्छ, त्यो जान्ने नजान्ने सिनियर अलि ऊ भर्खरै त्यस्तो हुन्छ। हजुर हजुर हजुर
काम अनुसार है काम। ओहो कस्तो राम्रो बनाउनु भएछ। त्यो टनेलभित्र भएको भएर होला अलिक गर्मी छ है। ऊ त्यो उताको बोट बिरुवाहरू के हो त्यो क्याक्टस जस्तो?
हजुर हजुर। यो चाहिँ हाम्रो ड्रागन फ्रुटहरू।
ड्रागन फ्रुट कतिमा बेच्नुहुन्छ हौ ड्रागन फ्रुट?
हजुर, यो ड्रागन यो हाम्रो हेरी हेरी छ, 1000, 1000, 1200, 1500। यो चाहिँ दुई क्वालिटीको छ, सेतो र रातो।
हजुर हजुर हजुर। अनि उयो यो तलको यो सानो सानो?
यो चाहिँ हाम्रो क्याक्टसको जात भयो।
हजुर
यिनीहरू चाहिँ यो ठुल्ठुलो जति ड्रागन फ्रुट भयो, यिनीहरू क्याक्टसको जात भयो।
हजुर। अनि यो के हो यो?
यो हामीले चाहिँ यो बिउ उमार्को लागि यो मधुमास र यो बालुवाहरू यो मिसाएर बनाएको हुन्छ यसमा।
ए कति बालुवा मिसाउने कति मल मिसाउने?
अब यसमा आधा यो मधुमास भिजाएर धुलो पारेर हाल्ने हो, अनि आधा चाहिँ हजुरको चालेको बालुवा मुसिनो हाल्ने हो यसमा।
हजुर।
अनि दुइटै मिक्स गरेर एकदम अनि यसलाई मिलाएर हामी हाल्छौँ।
अनि यसरी माटो खेलाउने बेलामा कहिलेकाहीँ घिन लागेन?
अब त्यस्तो घिन भन्ने यो पेसामा लागेपछि त्यस्तो घिन भन्ने कुरो भएन। कसरी हुन्छ अब आफ्नो त्यो बनाउने गर्ने भन्ने कुरामा जान्छ, अब त्यो घिनसिन भन्ने कुरो हुँदैन।
हुँदैन है। ल यसो यताबाट घुमाएर खिचौँ ल।
ल
सबै यो क्याक्टस भयो है, ड्रागन फ्रुट क्याक्टसको प्रजातिहरू।
ड्रागन फ्रुट भयो। हजुर,
यो चाहिँ बिरुवा हुर्काउनका लागि।
हुर्काउनु लागि हजुर यो क्रेट भयो हाम्रो। हजुरको यो क्रेटमा चाहिँ यसै गरी हामीले यस्तरी बिरुवाहरू बनाउँछौँ।
यो के को बिरुवाहरू?
यो हामीले चाहिँ अहिले यो गोदावरीहरूको हालेका छौँ, अनि इन्फेक्सनहरू हालेका छौँ, यो सबै बनाइरहेका छौँ।
हजुर, त्यो विषादीहरू राख्नुपर्छ है पर्दैन?
पर्दैन पर्दैन, अहिले विदेशीहरू हामीले यसरी राख्दैनौँ। यो किनभने यो कल्याण हामीले जब त्यसलाई दिने भने दिनको दुई ताली तिन ताली पानी त्यो बढी पेल्छौँ, अरू केही गर्दैन।
यहाँ तल पनि रहेछ है, यो दुई स्टेपमा छ है तपाईँहरूको। यस्तरी घुमाइदिउँ ल, जाउँ ल। यो चाहिँ के को हो बोट? ओखर।
यो चाहिँ हाम्रो थाइल्यान्ड असारे हो। यो चाहिँ यो कलरको फुल छ, यो चाहिँ थाइल्यान्ड असारे भन्छ यसलाई कि।
हजुर, यो कलरको फुल। कति जति पर्छ एउटा बिरुवालाई?
यसको हामीले सानो बिरुवाको 200 300 हेरी हेरी बेच्छौँ
ए, गमलामा राख्दा हुन्छ?
होइन। यो हामीले चाहिँ बिरुवा बनाएको हो। अब हामीलाई यसलाई चाहिँ लगेर अब पोली ब्यागमा सेट गर्छौँ, अनि सेट भएर तयार भएपछि हामीले बेच्न थाल्छौँ यसलाई।
हजुर, जाउँ ल।
यो चाहिँ हाम्रो फालफुल भयो, यो चाहिँ हाम्रो जापानिज कटुस भयो, यो नस्पति भयो,
जापानिज कतुस कुन?
यो हजुर
त्यो यो है, यो जापानिज कतुस। ल
यो नस्पति भयो। हजुरको यो चाहिँ ओखर भयो, तातै ओखर। अनि यो चाहिँ आलु बाख्रा भयो, त्यताको आरु भयो।
हजुर
अनि यो चाहिँ हाम्रो लेमन गुनासो भयो, यो हामी चियामा प्रयोग गरेर खान्छौँ।
हजुर
अनि हजुरको यो चाहिँ जापानिज हलबेट भयो।
हजुर, ल जाउँ उता सँगै जाउँ दिदीसँग। यिनीहरू चाहिँ के?
यो चाहिँ हाम्रो साँप भयो, यसको चाहिँ एकदम फुल बास्ना आउँछ, यसलाई हामी सुन साँप भन्छौँ।
ल हजुर, हजुरले के भन्न खोज्दै हुनुहुन्थ्यो अघि?
ए मैले कस्तो भन्न खोजेको भनेदेखि के भन्न खोजेको भन्दाखेरि पहिला चाहिँ जस्तो भने काठमाडौँको अब सबै नर्सरीमध्ये कुनै पनि बोट बिरुवाहरू अब कुनै नर्सरीमा छैन भनेदेखि काठमाडौँको युनिभर्सिटी अगाडि बुढाथोकी नर्सरीमा जाऊ, त्यो नर्सरीमा पाउँछ भनेर चाहिँ धेरै ठाउँबाट कस्टमरहरू आउनुहुन्थ्यो। उहाँहरू कस्टमरहरूलाई हामीले चाहिँ उहाँहरूले खोजेको सामान हामीले उपलब्ध गराउँथ्यौँ। बुढाथोकी नर्सरीले चाहिँ आफै बोट बिरुवाहरू बनाउने, कटिङ, एयर लेयरिङ, सिडहरू राख्ने आफैले गर्ने काम गर्थ्यो बुढाथोकी नर्सरीले होइन। र बुढाथोकी नर्सरीमा चाहिँ हजुरको चाहिँ कस्तो भनेदेखि सानो बोट बिरुवालाई चाहिँ हुर्काएर चाहिँ ठुलै रुख बनाएर मात्र अन्त चाहिँ हामीले चाहिँ एकैचोटि हरियाली हुने हिसाबले चाहिँ प्लान्टेसन गर्ने गरेको थियो बुढाथोकी नर्सरी होइन। र सानो बोट बिरुवा आफूले नर्सरीमा हुर्काउने बढाउने अनि 5-6 फिटको भएपछि अनि त्यो बिरुवालाई चाहिँ वर्षमा एकचोटि चाहिँ त्यो जरा टाढा जान नदिएर त्यो बल खन्ने अथवा त्यो गरेर चाहिँ हामीले बोट बिरुवा त्यसरी हुर्काएर बढाएको हुन्थ्यो बर्खा सिजनमा। अनि त्यसो गरेर चाहिँ अब हजुर सबै भन्दै अब तिमीले
जाउँ उतै हिँडौँ
ए
आफूलाई त अहिलेसम्म बोलेको छैन है, यही हामीलाई
एउटा रिलै भरिसक्यो होला।
ल, त्यहीँ बस्नु है।
हजुर। जस्तो यो चाहिँ बोटल ग्रास भन्छ, यो पहेँलो कल्की हो यो होइन है।
यो भनिसक्नुभयो, नभनेको उता जाउँ, उताको गार्डनमा हो।
भयो नि, भइसक्यो भइसक्यो। अब यता भइसक्यो, उताबाट
यो सबै भनिसक्यो एलियन।
ए यहाँसम्म भने है।
यहाँसम्म भइसक्यो।
ल
ए
ल दाइ, फेरि अहिले आउनु पऱ्यो भने ल जाउँ।
हजुर, जस्तो यो चाहिँ सुनचाप हो होइन। यसको मेन विशेषता भनेको चाहिँ हजुरको चाहिँ फुल हो क्या। यो फुल फुलेपछि चाहिँ एकदम बास्ना आउँछ यसको होइन। यसको चाहिँ मेन फुलको लागि नै हुन्छ यो सुनचाप होइन। यो चाहिँ एउटा हजुरको चाहिँ रुखमा गनिने जातको यो बिरुवा हो होइन।
ज्याकेरान्ठा भन्छ यसलाई होइन। यो चाहिँ सिरिस हो जो चाहिँ हजुरको पहिला पहिला चक्रपथ न्यु रोडको चाहिँ दायाँ बायाँ साइडमा रोपेर निलो खालको फुल फुल्थ्यो नि, त्यो खालको यो जाति चाहिँ जङ्गली बिरुवामा गनिन्छ यो ज्याकेरान्ठा हो यो। यो चाहिँ हजुरको म्यापल, यो चाहिँ सजावटी बिरुवा हो। यो चाहिँ वर्षमा चाहिँ हजुरले यसै 3 कलरको पात फेर्छ कि, एकचोटि चाहिँ हजुरको पुरै पात झर्छ, एकचोटि चाहिँ यो हरियो हुन्छ, अनि एकचोटि चाहिँ पिङ्क खालको हुन्छ, पुरै खैरो खैरो पिङ्क खालको हुन्छ, अनि एकचोटि चाहिँ पिङ्क र हरियो दुई थरी पात मिसिन्छ। यसको पातै सोपिस हो कि यो। अनि यो चाहिँ हजुरको उस्टेरिया हो भाइ। यो उस्टेरिया चाहिँ हजुरको चाहिँ यसो फुल फुल्ने प्लान्ट हो यो। यो त जराएर पनि जान्ला यसो यसो भाइ, यो त कटिङ गर्ने बेला भइसक्यो। अनि उस्टेरिया चाहिँ भनेको हजुरको चाहिँ एकचोटि राम्रो फुल फुल्छ, यो निलो खालको हो यो। अहिले हामीसँग भएको चाहिँ उस्टेरिया दुई कलर छ भाइ, एउटा सेतो।
यो फुल्ने सिजन कहिले
यो फुल्ने सिजन चाहिँ हजुरको माघ फागुन, त्यो चाहिँ भनौँ न माघबाट सुरु हुन्छ यो फुल्नलाई। अनि त्यसपछि जाडो सिधेपछि गर्मी लाग्ने बित्तिकै यो फुल फुल्न सुरु हुन्छ। अब यसको बारेमा अलिअलि भनौँ न है भाइ।
हुन्छ नि हजुर?
अब यो चाहिँ हजुरको चाहिँ यो बोट बिरुवाको लागि चाहिँ यो उत्पादन गर्नको लागि बनाएको सेट हाउस हो होइन। यसमा चाहिँ हामीले यो बोट बिरुवाहरू यो जस्तो कस्तो भनेदेखि पानीबाट जोगाउनु पर्ने बिरुवाहरू राखेका छौँ भाइ।
हजुर। यो चाहिँ के को बिरुवा भन्नुभयो?
यो रुद्राक्ष भाइ।
रुद्राक्ष भने माला लगाउँछ नि।
हजुर हजुर हो त्यो हो।
कति वर्ष यसको बिरुवाको एउटाको?
यो चाहिँ हजुरको अब अलि हुर्किसकेको बोट चाहिँ अब हामीले त्यो यो बोराको बेच्नु पर्दाखेरि चाहिँ 1000 1200 अब त्यो हेरेर हुन्छ, अब पुरानो नयाँ यसो होइन। पोलिब्यागको चाहिँ त्यो 600 700सम्म यत्रो हाइटको बिरुवा चाहिँ अब योभन्दा सानो त्यही अनुसार बेच्नु।
यिनीहरू
अब यिनीहरू चाहिँ यहाँ सकुलेन्टहरू पनि छ भाइ है, क्याक्टसको भेराइटीहरू पनि छ। अनि हजुरको यो एभोकाडो चाहिँ हामीले यो दाना चाहिँ हजुरको यो राखेको यो बिउ जम्मा भनौँ न बोटको लागि, जस्तै एभोकाडो भनेको।
एभोकाडोको बिउलाई यो बोटलाई कति वर्ष त बिरुवालाई?
एभोकाडोको बिरुवालाई अब भर्खर तयार भएको बिरुवालाई चाहिँ हामीले त्यो 100 150सम्म बेच्छौँ भने अलि हुर्किसकेको बोटलाई 300 350, त्योभन्दा अलि बढी हुर्केको त्यही अनुसारको चाहिँ हामी भाउ मिलाएर बेच्छौँ।
ए, यो लकडाउनले तपाईँहरूलाई असर गर्यो कि गरेन? कोभिडलाई असर त सबैलाई गर्यो, कतिको गर्यो?
लकडाउनले अब जुनसुकै पेसालाई त अब असर गरेको भइहाल्छ होइन है।
हजुर
अब यो पेसालाई पनि असर त असर गरेको छ भनौँ न, अब ठाउँ ठाउँमा आउने कामहरू हामीले गर्न सकेनौँ भनौँ न।
हजुर।
जे होस् अरू पेसाभन्दा चाहिँ यसलाई चाहिँ त्यति धेरै चाहिँ असर गरेको छैन, असर चाहिँ असर नै पारेको छ।
असर नगर्नुको कारण भनिदिनु न यसलाई, अरू पेसालाई जति।
यो चाहिँ त्यही हो, अब लकडाउनमा चाहिँ हजुर अब ग्राहकहरू अलिकति फुर्सद हुन्छ उहाँहरूलाई, अनि त्यसो हुँदाखेरि अब आफ्नो घरमा यसो अलिकति बोट बिरुवा लगाएर लगाउँ रोपौँ भन्ने हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ अब लकडाउनले पनि त्यति धेरै असर त पारेन, तर जति हाम्रो बाहिर बिरुवा बिक्री हुनुपर्ने पर्ने थियो त्यो चाहिँ भएन कि।
वर्षमा कति जतिको व्यापार गर्नुहुन्छ?
अब अहिले हामी यो ठाउँमा आएको त 4 महिना लगभग 5 महिना भयो होइन। अब अहिले त खासै त्यस्तो व्यापार भएको छैन, अब बिस्तारै हुँदै जान्छ।
तपाईँहरूले त निकै लामो समयदेखि व्यापार गर्नुभएको छ नि, एभरेजमा कति व्यापार गर्नु?
अब यतिसम्म एभरेजमा अब भन्न त कसरी भन्ने भयो, अहिलेसम्म त्यो गरेको छैन।
छैन है।
जे होस् अब खाना भन अब अलि हजुर अलिअलि हजुर अलिअलि पुगेको छ भनौँ न।
तपाईँलाई खाना बस्न, छोराछोरीलाई पढ्न पढाउन सबै पुग्छ नि, घर खर्च बचत गर्न पनि पुग्छ?
अब बचत भनेको एक बोट बिरुवा जम्मा हो, त्यही बचत भन्नु पऱ्यो।
ए
बोट बिरुवा जति जमेको छ त्यो अलिअलि बचत भन्नु पऱ्यो, त्यसमा पनि लगानी छ भनौँ।
जाउँ। यिनीहरू चाहिँ के हो त?
यिनीहरू चाहिँ यो कस्तो भने यो गार्डनको साइजमा चाहिँ रोपेर बार जस्तो बनाएर कटिङ गरेर मिलाउने हेज प्लान्ट हो कि सबै।
हजुर।
यो विभिन्न जातिको छ, जो उसको छ यो प्रकारका छन्, 2-3 थरी जाति सबै हेज प्लान्टहरू, हेज बिरुवाहरू हुन्।
अनि यिनीहरू यो माथि झुन्डाउनु भएको?
यो झुन्डेका बिरुवाहरू चाहिँ ह्याङ्गिङ बिरुवाहरू हो क्या, जस्तो जिरानियमहरू, मनी प्लान्टका भेराइटीहरू त्यस्तै।
हजुर, अरू के के भन्न छ हजुरलाई? ल
अब अरू के भन्नु भाइ खोइ।
रमाइलो लाग्यो गार्डन घुम्न पाएँ
हजुर
तपाईँको। लकडाउन निषेधाज्ञा खोलेपछि।
हजुर।
तपाईँको ब्यानर कता छ?
हाम्रो ब्यानर चाहिँ अब राख्ने भन्दा भन्दै अब राखेको त छैन, तर पनि बनाएर राखेन, ठिक्क पारेर राखेको छ क्या।
कता राख्नु भएको छ?
यता अगाडि चाहिँ आउँछ।
त्यो अङ्गुर लिएर आउनु।
के त खालको भाइ,
हरियो एउटा
कालो खालको त भाइ दाग मात्रै हुन्छ के। यो हरियो सेतो खालको यही हो।
त्यही त
लाउ त, लाउ त यहाँ।
सुन्तला।
अब त्यही हो भाइ, अब कस्तो भन्दै अब हजुरले अब आफूले अब यहाँ बस्ने भाइहरूको चित्त नबुझाएको यति लामो समयसम्म किन बस्दै होला नि त होइन है। उहाँहरूलाई पनि त हामीले गरेको कामप्रति चित्त बुझायो। भाइहरूलाई चाहिँ हामीले यति बेला यो टाइम टेबलमा यति बेला आऊ, यति बेला छोडेर जाऊ भनेको छैन क्या। उहाँहरूको कहिलेकाहीँ काम पऱ्यो भने बस्नु पनि हुन्छ, अब कहिलेकाहीँ अब 11 अब 1 पनि बस्छ होइन। त्यो हिसाबले चाहिँ अनि यहाँको भाइहरू लामो समयसम्म बसिरहनु भएर चाहिँ अब हामी सबैको भएरै अहिलेसम्म त्यसरी काम चलिरहेछ है।
ए ब्यानर हेर्न जाउँ हामी।
बिहान अनि यो चाहिँ मेरो बाबुको नम्बर हो।
Let's go greener together, let's go green together.
Let's go green together भनेर भनेको छ है। यो भाइ पनि खास त उसले बायो लिएर पढेको हो यो बाबुले। अनि यो पछि तपाईँको त्यो पोहोरको साथ लकडाउनले उसको त्यो अफिसको अलि उसलाई चाहिँ पहिल्यैदेखि चाहिँ यो सम्बन्धी पेसामा इन्ट्रेस्ट हो बाबुको। अनि म अरू पेसा गरे पनि एक्स्ट्रा म यो पेसा गर्छु भन्ने नै थियो। अनि अहिले चाहिँ उसले फुल्ली रूपले यसमा लागिरहेछ कि नर्सरी सम्बन्धी नै।
हजुरको नाम?
मेरो शोभा।
कति वर्ष हुनुभयो?
ए भइसक्यो बाबु।
कति कति है?
हजुर,
ए कति भयो यहाँ काम गर्न थाल्नुभएको?
यहाँ त भइसक्यो 12-13 वर्ष।
13 वर्ष। कति कमाउनुहुन्छ महिनामा?
ए स्यालेरी त बाबु एकदम धेरै छ नि, 12-13 हजार।
12-13 हजार है।
हजुर।
यो के गर्दै हुनुहुन्छ त तपाईँले यहाँ?
अहिले तपाईँले बिरुवाहरू गोदावरी सयपत्री भर्दै।
अनि यो चाहिँ के गर्न थाल्नुभएको? यो चाल्ने माटोहरू चाल्नुपर्छ?
हजुर।
ए कहाँ बस्नुहुन्छ?
ए बल्खु।
परिवारसँग काम गर्नुहुन्छ कि यहाँ एक्लै काम गर्नुहुन्छ तपाईँ?
म यहाँ एक्लै परिवार घरमै हुनुहुन्छ।
ए बल्खुमा?
हजुर।
ए नजिकै रहेछ नि।
नजिक बाबु, 5 मिनट लाग्दैन।
ए उता कता पो जाने भन्दै हुनुहुन्थ्यो तपाईँले, ढिलो भयो होला
होइन बाबु, म कटिङमा पानी हाल्नु जाने हो।
कटिङमा?
हजुर।
हजुरहरू कहिलेदेखि काम गर्नुभएको यहाँ?
हामी त भयो हजुर
त्यो भनेको
12-13 वर्ष भयो।
खुसी हुनुहुन्छ यहाँ काम गरेर?
खुसी त एकदम एकदम खुसी।
नर्सरीमा काम गर्दा कस्तो हुन्छ?
कस्तो अनुभव, ठिकै अनुभव हुन्छ, राम्रो हुन्छ।
राम्रो हुन्छ।
हजुर,
तलब कति पाउनुहुन्छ?
तलब त्यही हो 16-17 हजार।
16-17 हजार है।
हजुर,
तपाईँले यो कृषि अथवा यो नर्सरी सम्बन्धी पढेर गर्नुभएको कि?
होइन हामीले म त अब 15 वर्ष थिएँ नर्सरीमा काम गर्दाखेरि, 15 वर्ष थिएँ।
हजुर
त्यहाँदेखि यही पेसामा हिँड्दै आयो।
है।
हजुर,
यो नर्सरीमा काम गर्न थाल्नुभएको कति?
म ठ्याक्कै 13 पुगेर 14 लाग्यो।
14 वर्ष।
बिचमा छोडेको थिएँ मैले, बिचमा विदेश गएर आएर अनि फेरि यही पेसा म मलेसिया गएँ, साउदी मलेसिया घुमेर आएँ।
कुन देश जानुभएको थियो? मलेसिया। कति वर्ष बस्नुभयो त?
5 वर्ष साउदी र मलेसिया गरेँ।
फेरि यहीँ आउनुभयो। घर कहाँ पऱ्यो हजुरको?
मेरो सिन्धुपाल्चोक हो, मेरो श्याम श्रेष्ठ हो।
हजुरको नाम? श्याम श्रेष्ठ।
हजुर,
अहिले कति वर्ष हुनुभयो?
अहिले म ठ्याक्कै 30 वर्ष भयो।
30 वर्ष।
हजुर,
5 वर्ष बाहिर जानुभयो।
अरू सबै यही पेसामा हो।
ए ल हुन्छ। पऱ्यो उहाँसँग। हजुरको नाम के हो?
युवराज केसी।
युवराज केसी।
हजुर।
कति थरीका बोट बिरुवा छन् तपाईँसँग?
ए यहाँ त धेरै छन् तपाईँको, यति उति भन्ने हामीले त्यो जस्तो राखेको छैनौँ, अब ट्यालीहरू गर्नु बाँकी छ, हामी भर्खर चेक भएको छौँ, धेरै थरीको छन्। सय लगभग 200-300 छ भेराइटी होला।
लगभग 200-300 है।
हजुर हजुर।
तपाईँ होल टाइम यहीँ काम गर्नुहुन्छ?
यो त मैले ल हेरिरहेको छु अहिले, मैले नै हेरिरहेको छु यो।
ए
हजुर, अब होल टाइमै भन्नु पऱ्यो, अब फुल टाइमै आफैले हेरिरहेको छु सबै कुरा।
Family business.
हजुर, राम्रै छ। अब पुरानो बिजनेस हो बुवाको, त्यही नै रन गर्न लागेको छु, राम्रै छ जोस्।
यसको विकल्पमा केही सोच्नु भएन?
यसको विकल्पमा विकल्प योलाई चाहिँ विकल्प बनाएर आएँ म अर्को कामबाट।
के गर्नुहुन्थ्यो?
म कन्सल्टेन्सीमा जब गर्थेँ, काउन्सिलर थिएँ त्यहाँ, त्यो छोडेर अनि मेरो चाहिँ पहिलेदेखि नै गर्ने रहर थियो। हाम्रो चाहिँ बन्द जस्तै भएको थियो 3 वर्ष, अनि फेरि जग्गा मिलेपछि फेरि आएको कि म।
कति सेटिस्फाइड हुनुहुन्छ यो बिजनेसबाट?
ए म त एकदमै सेटिस्फाइड छु तपाईँको। हाम्रो अब त्यो बुवाको त्यो पुरानो, हाम्रो धेरै पुरानो नर्सरी हो, बन्द थियो, यसलाई चाहिँ तपाईँको अब फेरि चलाउनु पाउँदाखेरि त म त एकदम सेटिस्फाइड छु। त्यो माथि पनि 12-13 जनालाई रोजगार पनि दिनुभएको छु डाइरेक्टली, त्यसले गर्दा चाहिँ एकदमै सेटिस्फाइड छु।
जस्तो नर्सरी अरूले पनि काम गर्छु भनेर सोच्नुभयो भने के के कुराहरूमा ध्यान दिनुपर्छ?
हजुर। पहिला त सुरुमा त बिरुवाको बारेमा जान्नुपर्ने हुन्छ, कुन बिरुवालाई कुन समयमा लगाउने, त्यसपछि गएर कुन बिरुवालाई के कुराहरू चाहिन्छ, अनि कस्तो माटो चाहिन्छ, के मलहरू चाहिन्छ, त्यो कुराहरू जानकारी नभइकन चाहिँ नर्सरी सुरु गर्दा अलिक समस्या पर्न आउँछ पहिला सुरुमा चाहिँ। अर्को भनेको अब यो व्यवसाय कसरी गर्ने, अब तपाईँको रिटेल गर्ने कि प्रोडक्सनमा गर्ने कि, त्यो कुराहरू हुन्छ। अब पहिला सुरु चाहिँ म कुनै ठाउँमा नर्सरीमा गएर भोलिन्टियरिङ गरेर हुन्छ या अब जब नै गरेर हुन्छ, काम सिक्नलाई अनुरोध गर्दछु। 6 महिनादेखि 1 वर्ष काम सिक्नुहोस्, हरेक सिजनको बारेमा थाहा हुन्छ। 1 वर्ष सिक्नु भने जाडो महिनामा के गर्ने, बर्खामा के गर्ने, कुन बिरुवा लगाउने, सबै कुराहरू ज्ञान हुने हुनाले चाहिँ 1 वर्ष चाहिँ काम गरेर मात्र सुरु गर्दा राम्रो भन्छु म चाहिँ।
तपाईँलाई कति सजिलो अप्ठ्यारो कति भयो, कस्तो भयो यो फ्यामिली बिजनेस? यद्यपि सानैदेखि हुनुहुन्थ्यो होला।
अब अप्ठ्यारो पनि छ, सजिलो पनि छ भन्नु पऱ्यो। एक सजिलो फ्यामिली बिजनेस पुरानो बिजनेस भयो, रन गर्नलाई सजिलो भयो, आइडिया भयो। अप्ठ्यारो के भयो भन्दाखेरि हामी पहिला यो ठाउँमा 20 वर्ष चलायौँ हामीले, त्यहाँबाट सिफ्ट गरेर घरमा गयौँ, अब फेरि अहिले यही ठाउँमा आइरहेको छ, त्यही अप्ठ्यारो भनौँ न, सिफ्ट गर्ने फेजमै छौँ हामीहरू चाहिँ।
घर चाहिँ कहाँ हजुरको?
घर त मेरो इमाडोल हो, भोजे पोखरी, इमाडोल भोजे पोखरी, ललितपुर।
नर्सरी व्यवसायको चुनौती चाहिँ के हो? एकदमै यो समस्या आउने, यसमा फेस गर्नुपर्ने चुनौती?
अब समस्या भनेको राम्रोसँग गर्नु जाने भने त्यस्तो समस्या केही पनि छैन। मेन भनेको एउटा किसानै हो यो नर्सरी व्यवसाय भनेको पनि। अब किसानलाई अब के भन्ने, अब जस्तो अब बर्खामा पानी धेरै असिनाहरूले गर्दा अलिअलि असर पार्छ। अनि त्यसपछि भनेको जाडोमा अब बाहिरबाट आएको बिरुवाहरू अलिक ढिला आयो भने त्यो बिरुवाहरूलाई बचाउनको लागि टनलहरू चाहिने हुन्छ। त्यही हो समस्या, अरू त केही छैन।
अरू त लगाइदिएपछि बिरुवा आफै बढ्छ, मलजल।
त्यो लगाइदिएपछि बढ्छ भन्ने पनि हुँदैन, त्यसको धेरै कुराहरू हुन्छन्। जस्तो ग्राफ्टेड बिरुवाहरू हुन्छ, त्यसको तपाईँको तलबाट आउने रुट स्टकबाट रुटको साइन छुट्टै हुन्छ, रुटबाट आउने हाँगाहरू फाल्न पर्ने हुन्छ, धेरै कुराहरू जान्नुपर्ने हुन्छ, खुम्लेहरू लागिरहेको हुन्छ, मल पुगेको हुँदैन, सबै कुरा जान्नुपर्ने हुन्छ।
बच्चालाई हेरचाह गरे जस्तै।
बच्चालाई ठ्याक्कै बच्चालाई हेरचाह गरेको जस्तै नै हो। त्यही भएर त त्यो बिरुवा हुर्किँदाखेरि आफ्नो सेटिस्फ्याक्सन त त्यही हो कि पैसा भन्दा नि बिरुवा हुर्केको देख्दाखेरि सेटिस्फ्याक्सन छुट्टै पुग्ने।
एउटा बिरुवा बेच्दा कति नाफा लिनुहुन्छ? राख्नु मार्जिन कति प्रतिशत?
तपाईँको सानो सानो सिजनल फुलहरू बेच्दाखेरि सबै कुराहरू स्टाफ तपाईँको जग्गा आफूलाई गरेको लगानीहरू गर्दाखेरि त्यही 2-3 रुपियाँ बच्छ। रुखहरूमा चाहिँ तपाईँको त्यही 10% 15%हरू बच्छ।
यो अहिले कतिमा छ तपाईँको जग्गाको एरिया?
3 रोपनी छ यहाँ सोरुम चाहिँ, हाम्रो प्रोडक्सन चाहिँ घरमै हुन्छ।
त्यहाँ चाहिँ कति?
त्यहाँ त अब अहिले 4 रोपनी छ, बढाएर 15 रोपनी बनाउँदैछु। यो बर्खापछि 15 रोपनीमा हुन्छ हाम्रो।
हस्, हुन्छ, धन्यवाद।